सबैलाई नमस्कार। एक दुई दिन अगाडि हामीले वेस्ट बङ्गालको भिडियो हेऱ्यौँ र त्यो वेस्ट बङ्गालको भिडियोमा एउटा पत्रिकाले राखेको थियो कि 1947मा वेस्ट बङ्गाल बन्यो भनेर। अनि त्यहाँ मैले एउटा क्ल्यारिफिकेसन राखेँ कि 1947मा चाहिँ प्रोभिन्स बनेको हो, वेस्ट बङ्गाल स्टेट चाहिँ पछाडि गएर 1956मा बनेको भन्ने। अब यो कुरालाई अलिकति हामी हेरौँ है, हाम्रो पर्सपेक्टिभमा र संवैधानिक पर्सपेक्टिभमा। 1947को अगाडि चाहिँ त्यहाँनिर के थियो, त्यो बङ्गाल प्रेसिडेन्सी भन्ने थियो। त्यहाँदेखिको 1947मा चाहिँ जब इन्डियन इन्डिपेन्डेन्स एक्टले चाहिँ के गरेको छ भन्दा दुईवटा डोमिनियन बनाएको छ, Dominion of Pakistan, Dominion of India, दुइटालाई गरेर दुइटै जग्गामा चाहिँ डोमिनियन गभर्मेन्ट त्यहाँ फर्म भएको छ त्यहाँनिर। अब त्यहाँ हामी हेर्दै जाँदाखेरि 1947मा नै त्यो बङ्गाल, ठुलो बङ्गाललाई चिरेर चाहिँ वेस्ट बङ्गाललाई प्रोभिन्स बनायो, प्रोभिन्स अफ इन्डिया भन्यो। इस्ट बङ्गाललाई चाहिँ के भन्यो? बङ्गाल प्रोभिन्स अफ पाकिस्तान। यो हामी राम्रो बुझ्नुपर्छ। र त्यो 1947देखि 1955सम्म चाहिँ बङ्गाल प्रोभिन्स अफ पाकिस्तानै रह्यो, बुझ्नुहुँदैछ? अनि 1955मा चाहिँ त्यसलाई इस्ट पाकिस्तान भन्यो क्या। जबसम्म 1971मा बङ्गलादेश लिबरेसन वार भएन, त्यति बेलासम्म यसलाई के भन्यो? इस्ट पाकिस्तान भनेर यसलाई चिनियो। अब यहाँ हामी हेर्दाखेरि लिएर चाहिँ यो जब चाहिँ इस्ट बङ्गाल प्रोभिन्स कसरी बन्यो त्यहाँ भन्दा चाहिँ यो चाहिँ एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाको अधिकारै बनेको छ। चिटगङ हिल ट्र्याक्ट त्यति बेला एक्सक्लुडेड एरिया थियो भने मैमनसिंहहरू त्यहाँ के थियो? पार्सियली एक्सक्लुडेड एरिया त्यहाँनिर रहेको थियो। र यो क्राइटेरियामा चाहिँ त्यहाँनिर त्यो एरियाहरूलाई त्यहाँ छुट्याएको छ। यो मुस्लिम पपुलेटेड भएर चाहिँ होइन, धेरैवटा लिटरेचरमा हामीले पाउँछौँ कि मुस्लिम पपुलेटेड एरिया भएको कारणले मुस्लिमलाई चाहिँ छुट्यायो भनेर, र त्यो चाहिँ होइन। त्यति बेलाको टाइममा त मुस्लिम भनेर लिएर के अरे वेस्ट बङ्गालमा पनि मुस्लिम त प्रचुर मात्रामै थियो, होइन? बङ्गलादेशमा जस्तो होइन, तर प्रचुर मात्रामै थियो नि त। र यो हामीले हेर्दाखेरि लिएर चाहिँ इन्डियामा चाहिँ अहिले कुनै पनि प्रकारको धर्मले बनाएको स्टेट कहाँ पाउँछ हामी? धर्मले कहिले स्टेट बनिँदैन, न त कन्ट्री बनिन्छ। र त्यो चाहिँ एउटा कुरोलाई हामी बुझ्नुपर्छ। धर्म चाहिँ पछाडि मान्छेले गएर अप्नाउनु सक्छ, होइन? यो धर्मको मान्छे यहाँ बस्छ भन्ने एउटा जेनरल नलेज या अब एउटा विषयवस्तु बन्नु सक्छ, तर एउटा देश बनिनु या एउटा स्टेट बन्नुको लागि चाहिँ यही एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाको अधिकार चाहिँ त्यहाँनिर रहनुपर्ने हुने देखिन्छ। र यस्तैमा भइरहेको छ, यतापट्टि पाकिस्तान र इन्डिया जन्मियो, त्यहाँ गएर चाहिँ फेरि अब के भनेको छ, प्रोभिन्स दुइटा भयो, अर्को प्रोभिन्सलाई चाहिँ यो बङ्गाललाई चाहिँ भनौँ भने लिएर चाहिँ बङ्गाललाई चाहिँ इन्डिया र पाकिस्तानले आधी आधी बँटवारा गरेर जस्तो गरेर चाहिँ लिएको जस्तो देखियो अब त्यहाँनिर। अनि त्यहाँ राम्रो प्रकारले हामी हेर्छौँ भनेर चाहिँ त्यति बेला समयमा 1947मा यो भइरहेको बेलामा अब यहाँ के भयो, दार्जिलिङमा पनि पाकिस्तानको झन्डा ठक्कै लगाएर के, त्यो चाहिँ अब 14 अगस्त 1947मा चाहिँ जब चाहिँ पाकिस्तानको इन्डिपेन्डेन्स उयो थियो, त्यति बेला चाहिँ क्यापिटल हलमा चाहिँ पाकिस्तानको झन्डा फरफराएर धेरै दिन जस्तो त्यहाँ फरफरायो भन्छ क्या। अब यो चाहिँ त्यति बेलाको समयमा चाहिँ जिनालाई चाहिँ थाहा थियो, यो excluded and partially excluded area भनेको के चाहिँ हो। बङ्गालको त्यति बेलाको बुद्धिजीवीहरू अनि लिडरहरूलाई पनि थाहा थियो कि यो एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाको अधिकार अनि यसको पावर चाहिँ कति हुन्छ भनेर। अनि उनीहरूलाई याद भयो कि होइन, यो बङ्गलादेश मात्र होइन, अब हामीले दार्जिलिङमा पनि के गर्नुपर्छ, झन्डा फहराउनुपर्छ, किनभने यो पनि एउटा पार्सियली एक्सक्लुडेड एरिया हो भन्ने कुरा। यहाँ बुझ्नुहुँदैछ सबैले, कनेक्ट the dots गर्नुहोस् है अलिकति। अनि गयो गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँ लायो र पछाडि गएर चाहिँ कङ्ग्रेस लिडरहरूले त्यो पाकिस्तानको झन्डा निकालेर चाहिँ इन्डियाको झन्डा लगाइदियो भन्छ कि। त्यति बेला समयमा चाहिँ के थियो भन्दाखेरि अब एउटा मुस्लिम लिगको पनि त्यहाँनिर प्रेजेन्स दार्जिलिङमा धेरै अगाडिदेखि नै थियो। र अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही छ। पछाडि आएर चाहिँ अब यहाँ एउटा कुरो के भएको छ, अल जजिरा भयो, बिबिसी भयो, त्यहाँनिर डिबेटहरू हुन्थ्यो क्या। अन्त पाकिस्तान अनि जति पनि अरू बुद्धिजीवीहरूले त्यहाँनिर इन्टरनेसनल फोरममा कुरा राख्थे कि काश्मीर त 370मै थियो। अनि त्यति बेला टाइममा चाहिँ त्यहाँ त्यो समयहरूमा त्यो जग्गा त्यो प्लेटफर्ममा के भन्थ्यो उनीहरूले भन्दाखेरि लिएर चाहिँ उनीहरूको नेरेटिभ चाहिँ के थियो भन्दा कश्मीर र दार्जिलिङलाई चाहिँ इन्डियाबाट फ्री गर्नुपर्छ भन्थ्यो क्या, यिनीहरू फ्रिडम दिनुपर्छ भन्ने चाहिँ उनीहरूले त्यहाँनिर स्लोगन्सहरू उनीहरू राख्थ्यो। र त्यो भन्नु मतलब चाहिँ के छ भनेर चाहिँ यो एरिया चाहिँ फरकै हो भन्नु चाहिँ उनीहरूले चाहेको। त्यो कुरामा त हामी जाँदैनौँ, तर यस्तो खालके डिबेटहरू त्यहाँनिर रहन्थ्यो। र मेरो भन्नुको तात्पर्य यहाँ के छ भनेर चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट एउटा बलियो अनि पावरफुल जग्गा हो। र यही कुरोहरूलाई चाहिँ त्यो समयहरूमा बङ्गालको बुद्धिजीवीहरूले बुझिसकेको थियो। त्यति बेला समयमा बङ्गालमा चाहिँ ब्रिटिस अनि कलकत्ता चाहिँ उनीहरूको हेडक्वार्टर्स है, अब जसलाई अब भनौँ अब क्यापिटल त्यो समयहरूमा पहिल्यैदेखिको लिएर दिल्लीमा नसरिकन। बेला समयहरूमा चाहिँ क्लर्कहरू भयो, यो लेख्ने कुरो भयो, कानुनहरू गर्ने चाहिँ त्यति बेलाको टाइममा चाहिँ यो बङ्गालको बङ्गाली उयो नै हुँदो रहेछ, थरीका मान्छे नै हुँदो रहेछ। अनि उनीहरूसित चाहिँ अङ्ग्रेजहरूको ठुल्ठुलो अब जेनरलहरू भयो, भाइसरोयहरू टीहरू खाँदा, के गर्दा, कसो गर्दा, काम गर्दा चाहिँ उनीहरूलाई चाहिँ बताउँदो रहेछ क्या, यो भनेको यो हो, यसो भनेको के हो। त्यही कारणले गर्दा चाहिँ उनीहरूकोमा चाहिँ पहिला ज्ञान आइरहेको छ, डकुमेन्टहरू उनीहरूले लेखिरहेको छ त्यहाँनिर। अन्त उनीहरूकोमा चाहिँ धेरै प्रकारको ज्ञानहरू बङ्गालमा थियो। त्यही कारण भन्थ्यो त्यति बेलाको समयमा, "What Bengal thinks today, India will think tomorrow" भए चाहिँ यही कारण चाहिँ हो। र यस्तै कुरामा गर्दाखेरि पछाडि प्रणब मुखर्जी, प्रेसिडेन्ट अफ इन्डिया, दार्जिलिङ आयो र दार्जिलिङ आउँदाखेरि उसले दार्जिलिङमा एउटा कुरो भन्यो, "This is mini India" भन्यो क्या। भन्नुको मतलब चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ last of the partially excluded area, अन्त यो चाहिँ पावरफुल जग्गा हो, "It's like mini India" भन्यो क्या उसले नि। अब बुझ्दैछ कुरा होइन। र प्रणब मुखर्जीको दादा परदादाहरू, बाउ बाजेहरू चाहिँ यही ब्रिटिसहरूसित बसेर काम गर्ने व्यक्तिहरू थियो रहेछ क्या। त्यति बेला समयमा हेड क्लर्कहरू थियो होला या अब मुन्सीहरू थियो होला या के थियो, तर उनीहरूकोमा चाहिँ त्यो एउटा ऊ एउटा इन्फ्लुएन्सियल प्लस भएन एउटा इन्टेलेक्चुअल फ्यामिलीबाट बिलङ गर्दो रहेछ। अनि उसले आएर पछाडि चाहिँ दार्जिलिङलाई मिनी इन्डिया भन्छ। र तपाईँले यो कुरो बुझ्नुहुँदैछ। र हामीले त्यहाँनिर बङ्गाल मात्रै क्रिएट भएर त्यहाँ देखियो र त्यति बेलाका समयहरूमा नै दार्जिलिङलाई पनि यो पार्सली एक्सक्लुडेड एरियाको हक दिनु पर्थ्यो। तर विडम्बनाको कुरो के छ भनेर हामी यति आइसक्यौँ यहाँनिर र हामीले त्यो पार्सली एक्सक्लुडेड एरियाको अधिकार पाएका छैनौँ। अझै पनि दार्जिलिङको मान्छेहरूले भन्दैछ, कतिजना टोटैफोटे बुद्धिजीवीले भन्दैछ, दार्जिलिङमा पार्सली एक्सक्लुडेड एरिया हटायो, यो केही पनि होइन, एब्जर्ब एरिया केही पनि होइन भनेर भन्छ। एब्जर्ब एरिया चाहिँ पार्सली एक्सक्लुडेड एरियाको अधिकारमा बनिएको एउटा कानुन हो। त्यो कानुनलाई चाहिँ भुलिनु हुँदैन। त्यहाँ चाहिँ हाम्रो पोलिटिकल अधिकार छ। यो पार्सली एक्सक्लुडेड एरिया भनेको यत्रो ठुलो कुरो छ त्यहाँनिर। कुनै कुनै जग्गामा त्यहाँ देख्दाखेरि त के बनिएको छ त्यहाँ? अब यो पार्सली एक्सक्लुडेड एरियाले त बङ्गलादेश पनि बनिएको छ नि त हौ, देश पनि बन्यो नि त्यहाँनिर, होइन? अन्त गर्दाखेरि लिएर चाहिँ यो भन्नुको मतलब चाहिँ के छ भनेर यसको हामीले लिगालिटीलाई हामीले बुझ्नुपर्छ। नबुझिकन कुरा गर्नु हुँदैन। यो उडेछ भन्ने कुरो होइन। त्यति बेला टाइममा चाहिँ ठिकै हो, बङ्गालको मान्छेहरूले चाल पाएर चाहिँ त्यति बेला चाहिँ यसलाई चाहिँ उडाउनु पर्छ भनेर त्यो टक राखेको हो कुराहरू, तर त्यो उडेन नि त। अब त्यहाँनिर 1866देखिको लिएर ब्रिटिसले त्यो चलाएर ल्याउँदै यसलाई अधिकार दिएर ल्याउँदैछ। अब 100भन्दा पनि ज्यादा वर्षदेखिको त्यहाँनिर अधिकार राखिदिइरहेको छ। त्यो अधिकारलाई त्यहाँ डिबेट गर्दाखेरि कन्स्टिट्युट एसेम्ब्ली एकै डिबेटमा जान्छ त्यो? जाँदैन नि त हौ। त्यसलाई अधिकार दिनै पऱ्यो नि त। यो पार्सली एक्सक्लुडेड एरियाको अधिकार अहिलेसम्म पनि छ, त्यो पो खेल्नुपर्ने हो त। अब यहाँ हावाको स्लोगनहरू होइन त्यो। हाम्रो आफ्नै कुरोलाई चाहिँ हामीले संवैधानिक कुरालाई माग्नु पऱ्यो। सरकारले संवैधानिक भन्दैछ, तर यो चाहिँ सबै पोलिटिकल पार्टी र सबै संस्थाले चाहिँ यो कुरो बुझ्नुपर्छ आजको दिनमा। It's very important. र हामीले हाम्रो संवैधानिक अधिकार चाहिँ पार्सली एक्सक्लुडेड एरियामा रहेछ है, त्यो चाहिँ हामीले माग्नुपर्छ गभर्मेन्ट अफ इन्डियालाई।